नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनको लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै Ilam FM Ilam, Radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, Radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले बाँकेका कृषि विकास कार्यालयका बाली विकास अधिकृत हसमुल्ला खानसँग बाँकेमा मुसुरो खेतीको अवस्थाका बारेमा गरिएको कुराकानी, मुसुरो उत्पादन र व्यापार सम्बन्धी एक रिपोर्ट र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। कृषि विकास कार्यालय बाँकेका अनुसार गएको वर्ष 11,152 हेक्टर क्षेत्रफलमा मुसुरो खेती गरिएको थियो। दलहन बालीको सूचीमा पर्ने मुसुरो उत्पादनमा नेपाल अघिल्लो वर्षको तुलनामा एक स्थान तल झरेर छैटौं स्थानमा पुगेको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गत कृषि तथा खाद्य संगठनका अनुसार छैटौं स्थानमा आएको नेपाली मुसुरोको विश्व बजारमा 5% हिस्सा छ। विश्व बजारमा रहेको मागलाई ध्यानमा राख्दै नेपाल सरकारले पनि मुसुरोलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने नीति लिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा मुसुरोलाई अन्तर्राष्ट्रिय बजारमा निर्यात हुने उच्च सम्भावना भएको वस्तुको रूपमा किटान गरिएको छ। यसै सन्दर्भमा कृषि विकास कार्यालय बाँकेका बाली विकास अधिकृत हसमुल्ला खानसँग बाँकेमा मुसुरो खेतीको अवस्थाका बारेमा हाम्रा बाँके सहकर्मी दिपा आलेले कुराकानी गर्नुभएको छ।
बाँकेमा यो मसुरो खेतीको बारेमा बताइदिनुहोस् न, कस्तो छ यहाँ बाँकेमा?
मसुरो खेतीको ट्रेन्ड बाँके जिल्लामा हेर्ने हो भने गत वर्ष 68-69मा 11,323 हेक्टर क्षेत्रफलमा मसुरो खेती भइरहेको थियो भने आर्थिक वर्ष 69-70मा यो क्षेत्रफल अलिकति हिउँदमा जुन धान पछि लगाइने चिस्यानको कारणले क्षेत्रफल घटेको हो। 11,314 हेक्टरमा गत आर्थिक वर्षमा मसुरोको खेती भयो। उत्पादकत्व हेर्ने भने हाम्रो मसुरोको गत वर्षमा हिउँदमा जुन माघ महिनामा फूल फुलिसकेपछि दाना लाग्ने बेलामा जुन हामी आर्थिक रूपले दाना किसानलाई फाइदा हुने अवस्थामा पानी पर्दाखेरि पहेँलिने उल्टिङ समस्या आयो, जसले गर्दाखेरि उत्पादनमा हाम्रो 28% ह्रास भएर चाहिँ 11,314 हेक्टरबाट 8,259 मेट्रिक टन उत्पादन भएको देखिन्छ। बाँके जिल्लामा दलहनमै समग्रमा भन्ने भने 12,552 मेट्रिक टन उत्पादन भइरहेको दलहनमा टोटल एरिया 16,323 र एक नम्बरको बाली दलहनमा हाम्रो मसुरो रहेछ। मसुरोमा यो दलहन बाली हो, दुई दलीय बाली भएको हुनाले हामी किसानलाई के देख्छौँ उच्च जग्गा छ।
प्राय गरेर ठाउँमा बर्खे मकै लगाएको ठाउँमा चाँडै उत्पादन लिइसकेपछि त्यसमा तोरी सँगसँगै केराउ मसुरो मिश्रित रूपमा लगाएपछि दाल बालीमा दलहनको दुई दलीय बालीमा एउटा राइजोबियम ब्याक्टेरिया हुन्छ। राइजोबियम ब्याक्टेरिया दलहन बालीको जरामा गिर्खा बनाएर बस्छ। यसले वायुमण्डलमा भएको 78% नाइट्रोजन मध्ये डाइरेक्ट त्यो ब्याक्टेरियाले नाइट्रोजनलाई संश्लेषण गरेर माटोमा उपलब्ध गराउँछ। प्राविधिक रूपले हेर्ने भने किसानलाई त्यत्तिकै पनि थाहा छ, प्र्याक्टिकल उनले सैद्धान्तिक नथाहा भए पनि प्र्याक्टिकल व्यवहारिक रूपमा किसानले दलहन बालीमा युरिया कम गर्नुको मुख्य कारण पनि यही हो।
यहाँले अब 2 वर्षको अब मसुरो खेतीलाई जुन एउटा तुलनात्मक रूपमा भन्नुभयो होइन, यो साल अलिकति जुन भनौँ न अलिकति चिस्यानले गर्दाखेरि घटेको अवस्था पनि आएको छ होइन, तर पनि नेपालको विभिन्न जिल्लाभन्दा बाँकी जिल्ला एउटा मसुरो खेतीको एकदमै राम्रो उर्वर भूमिको रूपमा, उर्वर क्षेत्रको रूपमा, एउटा जमिनको रूपमा लिइन्छ कि होइन। यो मसुरो खेतीको उत्पादनले भनौँ न बाँकी जिल्ला बाहेक अन्य कुन कुन क्षेत्रमा, नेपालको कुन कुन जिल्ला र भारतको कुन ठाउँमा यो निर्यात भइरहेको छ?
अब हामीसँग आयात र निर्यात दुइटैको रेकर्ड छ। बाँके जिल्लामा हेर्ने भने दलहन, अब दलहनमा हामी गेडा भनेछौँ र दाल भनेछौँ। आर्थिक वर्ष 68-69 मा 599 दालको गेडा जुन छ अपशोधित दाल गेडा चाहिँ आयात भएको छ भने र 100 दाल मात्रै 115 मेट्रिक टन आयात भएको देखिन्छ। र हाम्रो यहाँ अब निर्यात फ्याँकहरू पनि छ। विशेष गरेर निर्यात हुनेमा दलहन बालीमा मसुरो नै देखिन्छ। मसुरोको अपशोधित मसुरो जसमा हामी मसुरोको खडा दाल भन्छौँ त्यो हाम्रो भारततिर बंगलादेशतिर चाहिँ निर्यात भएको देखिन्छ। आर्थिक वर्ष 68-69मा यस जिल्लाबाट अन्यत्र जिल्लामा अन्यत्र देशहरूमा बंगलादेश भारतमा केएल दुगड कम्पनीहरूले अब तिनीहरूले हाम्रो उत्पादनले 2185 मेट्रिक टन खडा मसुरोको दाल निर्यात भएको देखिन्छ। यो भनेको 1,25,422 हजार बराबरको कारोबार भएको देखिन्छ। त्यस्तै मसुरोको दाल प्रशोधित दाल जुन खाना योग्य हुन्छ त्यो 107 मेट्रिक टन निर्यात भएको देखिन्छ। यसले गर्दाखेरि एकातिर चाहिँ किसानको जुन मसुरो बाली छ लगाइसकेपछि माटोमा उर्वरा शक्ति थप हुने र माटोको जुन उर्वरा शक्ति हो त्यो दिगो रूपमा कायम राख्ने र किसानलाई अहिले जुन उत्पादन लिइरहेछन् त्यो कि उत्पादन निरन्तर कायम राख्न यो मसुरो बालीले अति सघाउ पुर्याएको हुन्छ। त्यसकारण हामी जिल्लाबाट अब त्यति ठोस रूपमा कार्यक्रम लैजान नसके पनि किसानले वर्षे मकै जुन हाम्रो यहाँ 8,000 जति क्षेत्रफलमा 8,000 हेक्टरमा छ त्यो क्षेत्रफलमा त्यो जम्मै तोरी लगाउने, तोरी लगाउँदाखेरि पुरै क्षेत्रफलमा म तोरी अब खाडा धेरै जसो मात्रै किसानले खालि तोरीसँग मिश्रित रूपमा मसुरो लगाएका हुन्छन् र कुनै कुनै किसानले थोरै मात्रामा 10 देखि 20% जग्गामा मात्रै तोरी बाली लिएका हुन्छन्। अब 80% जग्गामा तोरी र मसुरोको मिश्रित खेती गर्दाखेरि तोरी नभए पनि मसुरो चाहिँ बढी फस्टाएको देखिएको छ र उत्पादन पनि राम्रो भएको छ। हाम्रो आन्तरिक मागलाई एकातिर पूरा गरेको छ भने अर्कोतिर निर्यात भएर चाहिँ आर्थिक टेवा पनि पुर्याएको देखिन्छ। र यो वर्षे मकैको क्षेत्रफलमा टोटल हाम्रो मकै के अरे दलहन खेती गरिन्छ र त्यसपछि अरू जुन बाँकी 8,000 पछि हो 4-5 हजार हेक्टर, मैले अघि पनि भनिसके 11,000 हेक्टरमा झन्नै मसुरोको खेती भइरहेछ। र अरू धान काटिसकेको जुन अगौटे बालीहरू छ जस्तै राधाचार, हर्दिनाथ, रामधान यी जातका अगौलो पहिला हुने मन्सुली भयो भने हामी पछि लेफ्टसम्म छ त्यसमा मसुरो खेती हुँदैन कि त्यसमा चाहिँ अब गहुँ खेती गरेका हुन्छन् र अगौटे जातहरूको धान काटिसकेपछि त्यसमा मसुरो खेती केराउहरू छर्ने, मसुरो लगाउने, दलहन बाली दिने यस जिल्लामा ट्रेन्ड देखिन्छ।
जस्तै यहाँले भनिराख्दाखेरि यो मसुरो खेतीले भनौँ न राष्ट्रलाई पनि एउटा आय स्रोतमा वृद्धि गरिरहेको अवस्था छ भनेपछि अर्को अवस्था भनेको कृषकले जुन एउटा खेती मसुरोको खेती गरेछ उसले पनि अब त्यसबाट धेरै नै आर्थिक कमाउन सकेको अवस्था देखियो भनौँ न। तर पनि अघि योभन्दा पहिला अघि यहाँले भन्नुभएको थियो कि यो मसुरो खेती लगाउँदाखेरि किरा लागेर त्यसको जडामा लागेर अलिकति असर पार्छ, असर पारिसके त्यसको उत्पादनमा पनि कमी आएको कुरा गर्नुभयो कि। यो गरिसकेपछि अब भनौँ न एउटा कृषि मन्त्रालयबाट कृषिको क्षेत्रबाट होइन त्यसलाई उपचारको लागि व्यवस्था राज्यले के गरेको छ त?
किरा भन्दा पनि यसमा ओइलाउने समस्या छ। विशेष गरेर जब दलहन बाली कस्तो छ भने बाँके जिल्लामा असिंचित क्षेत्रमा हाम्रो बर्खे मकै लगाउने जुन 8000 क्षेत्रफल हो त्यो असिंचित क्षेत्र हो र अपल्यान्ड उच्च जग्गा हो र त्यहाँ सिंचाई पुगेको देखिँदैन र सिंचाई यो दलहन बालीलाई हल्का सिंचाई चाहिन्छ। अपल्यान्ड पनि सिंचाई नगर्दा पनि एकातिर चाहिँ ओइलिएको देखिन्छ र अर्कोतिर कस्तो भने हिउँदमा कहिलेकाहीँ हाम्रो ठूलो वर्षा आयो, जस्तै गत वर्षको चाहिँ हेर्ने भने जुन फूल फुलेर दाना लाग्ने अवस्थामा चाहिँ बर्खा भयो, त्यसले चाहिँ हाम्रो यो दाना लाग्ने र दालको उत्पादन बढ्नु सकारात्मक भन्दा एकदमै नकारात्मक असर देखियो। अब विल्टिङ समस्या जुन छ एकातिर के भन्यो भने किसानले कस्तो ट्रेन्ड छ भने यो जोतेर हामी भन्छौँ जिरो टिलमा, जस्तै धान अथवा अर्को भाषामा भन्दाखेरि रिले दौड जस्तै अहिले मसुरो चाहिँ धान मन्सुरी धानहरू छ जहाँ हाम्रो खल्ला खेतहरू छ त्यसमा चाहिँ यो दलहन केराउ बालीलाई धान काट्नुभन्दा अगाडि जब धान पाकिसक्छ र त्यहाँ हिँड्दाखेरि खुट्टाको छाप बन्छ, त्यो अवस्थामा किसानले मसुरोलाई खडा बालीमा घुसुवा एउटा बाली लिइसक्ने अवस्थामा छ र त्यसमा चाहिँ डाइरेक्ट छर्दाखेरि जोताई नगरिकन पनि मसुरोको खेती गरेको हामी बाँके जिल्लामा श्रेय छ। हो त्यो अवस्थामा जब पानी पर्छ त्यो जोतेको भन्दा बिना खनजोत गरेको अवस्थामा पानी जम्ने सम्भावना बढी हुन्छ र त्यहीले गर्दाखेरि जुन जति क्षेत्रफल लगाइयो हामी बिना खनजोत गरेर त्यसमा पानी जम्यो र चाहिँ उत्पादन धेरै हराछ। यदि खनजोत गरेर लगाएको थियो भने त्यो मसुरो राम्रो भयो र उत्पादन चाहिँ छ। अब किरामा यसमा त्यति समस्या छैन। ओइलाउने रोग हो, ओइलाउनेको लागि अहिले नेपाल सरकारबाट कृषि अनुसन्धान परिषदले ओइलाउने रोग अवरोधक जात निकालेको छ IL 7723, त्यो हामी चाहिँ किसानहरूलाई सिफारिस गर्छौं। र अब यस क्षेत्रको लागि खजुरा 1, खजुरा 2 अनि शिखर यो जातहरू चाहिँ एकदम राम्रो देखेका छन्। र अब अघि पनि मैले भनिसके असिंचित क्षेत्रमा लगाउँदाखेरि एकातिर चाहिँ जुन सिंचाईको कमी हो त्यसले र कहिलेकाहीँ हाम्रो हिउँदमा बढी कहिले बर्खा कम भएर अथवा चिस्यान कम भएर चाहिँ ओइलाउने समस्या देखिन्छ भने अर्कोतिर बढी सिंचाई भएर पनि, किनभने यो बाली भनेको हल्का चाहिने सिंचाई हो, जब यसलाई पुरा पानी जम्ने अवस्थामा पनि यो बाली चाहिँ ओइलाउने समस्या छ र किराहरूको समस्या यसमा कम छ।
यो मसुरो खेतीलाई कुन भनौँ न कुन समय कुन महिनामा लगाउँदाखेरि अति राम्रो उत्पादन हुन सक्छ होइन किसानहरूले? र अहिले यो मसुरो खेतीको लागि जस्तै वैज्ञानिक तरिका पनि आइरहेको छ।
मसुरोको हेर्ने भने अघि जुन रोग अवरोधक जातहरू एकातिर भयो भने अर्को हाम्रो यो कल्चरल प्र्याक्टिस जुन भन्छ एग्रोनोमिकल प्र्याक्टिसमा जुन वृद्धि विकासको अवस्था छ, दाना लाग्नुभन्दा अगाडि फुल फुल्न हङ्ग्याउने झङ्ग्याउने अवस्थामा प्रशस्त मात्रामा चिस्यान चाहिन्छ र त्यो जुन जति यो डिले भयो जसले गर्दाखेरि हाम्रो सुरुवातको जस्तै वृद्धि विकासको अवस्थाको एक त एकातिर चाहिँ समय मुख्य रोपाईको जुन छर्ने समय हो त्यसलाई ध्यान दिनुपर्छ किसानहरूले र अर्को भन्यो भने अब जात छनौट।
उहाँ हुनुहुन्थ्यो बाँकेका कृषि विकास कार्यालयका बाली विकास अधिकृत हसमुल्ला खान। बाँकेको मुस्रो खेतीको बारेमा हामीसँग कुराकानी गर्दै। नेपालको मुसुरो व्यापारबाट सामाजिक आर्थिक पक्षमा राम्रो प्रभाव पार्ने सरकारको अध्ययनले बताएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले मुसुरोको व्यापार सूचना प्रणाली बनाउने, विभिन्न जिल्लामा मुसुरोको थोक बजार स्थापना गर्ने, जिल्ला कृषि विकास कार्यालय मार्फत मुसुरोको उत्पादन र व्यापारको अनुगमन तथा सहयोग गर्ने जस्ता कार्यक्रम बनाएको छ। कृषिसँग सम्बन्धित निकायहरूले मुसुरोको उत्पादन वृद्धि र सुधारका लागि अनुसन्धान गर्ने र प्रवर्धनका लागि कार्यक्रम बनाउनु पर्ने भनिएको छ। तिनको कार्यान्वयनको अवस्था भने कमजोर रहेको छ। यस्तो अवस्थामा मुसुरो व्यवसायीले कसरी व्यापार गरिरहेका छन्, एक सामग्री।
निर्यातको उच्च सम्भावना रहेको भनी नेपाल व्यापार एकीकृत रणनीति 2010 अन्तर्गत सरकारले मुसुराको दालको निर्यात प्रवर्धन गरिरहेको छ। साथै मुसुराको दालको आपूर्ति क्षमता पनि उच्च रहेको रणनीतिले बताएको छ। मुसुराको व्यापार अहिले कसरी हुन्छ? व्यवसायी बब्लु कुमार।
होइन, हामीले स्थानीय खरिद हो, हाम्रो फुटकर खरिददारी हो। गाउँको किसानहरूबाट किन्ने हो हामीले। अनि किसानहरूसँग हामीले सङ्कलन गर्छौँ, माग अनुसार पठाउँछौँ। अर्डर त बाहिर एक्सपोर्ट हुने हो मसरुम मिलहरूमा, जसरी बाहिर वीरगञ्ज भयो, भैरवा भयो, अन्त नेपालगञ्ज भयो, दुग्गडहरूमा अनि मिलहरूले खरिद गर्छन्। अब हामीले यहाँबाट अब त्यहाँ पठाउँछौँ, त्यहाँ तिनीहरूले अब त्यसको दाल बनाएर छाँटी बनाएर तेस्रो मुलुक खाडी देशहरूमा पठाउनुहुन्छ, उहाँहरूले नेपालमा सप्लाई गर्नुहुन्छ सबै ठाउँमा।
किसानहरूले स्थानीय व्यापारी कहाँ वा गल्लावालालाई बेच्छन्। त्यसपछि मिलहरू हुँदै निर्यातकर्ताले मुसुराको निर्यात गर्छन्। यसरी धेरैवटा पक्ष र लामो प्रक्रियाका साथ अहिले मुसुराको व्यापार भइरहेको र जसका कारण मूल्य र व्यापारमा उतार चढ़ाव भइरहने गरेको बताउनुहुन्छ व्यवसायी प्रद्युम्न आचार्य।
एउटा किसान छ, त्यसले चाहिँ मसुरो उत्पादन गर्छ र छेउमा रहेको एउटा सानो गल्ला पसलले चाहिँ त्यसलाई खरिद गर्दछ। त्यो गल्ला पसलबाट फेरि अर्को एउटा मिडिएटर बीचमा हुन्छ, त्यो पछाडि लोकल व्यवसायहरू, यसरी गर्दै जाँदाखेरि ती मिलहरूमा मसुरो पुग्दछ। र यसरी बढ्दै जाँदाखेरि त्यो कस्तो खालको देखिन्छ भने धेरै लामो खालको बात, त्यो बिक्री वितरणमा एक्सपोर्ट गर्दाखेरि धेरै लामो प्रक्रिया पार गर्नुपर्ने भएको हुनाले मसुराको मूल्य पनि एकदमै बढी देखिन्छ। किसान तर फेरि कस्तो छ भने उत्पादन गर्ने किसान हो, उसले चाहिँ फेरि पाउन सकेको छैन।
मुसुराको बजार मूल्य परिवर्तन भइरहने हुनाले यसको व्यापार र लाभ निश्चित नहुने र व्यापारीले किसानलाई दिने मूल्य पनि स्थिर नहुने गरेको व्यवसायी बब्लु कुमार बताउनुहुन्छ।
ब्याङ्कको ब्याज पनि उठिरहेको छैन हामीहरूको। पहिलो साल अब 78 रुपियाँ, 77 रुपियाँ, 79 रुपियाँसम्म खरिद गरियो, अहिले 75 रुपियाँ, 76 रुपियाँ किलो बेच्नु परिरहेछ। गाडीमा 20,000, 25,000, 30,000सम्म नोक्सान भइरहेछ। व्यापारीहरू हुँदैन, अन्तर्राष्ट्रिय मार्केट अनुसार हुन्छ हाम्रो यो जुन हामीले बाहिर एक्सपोर्ट गर्ने सामान हुन्छ अन्तर्राष्ट्रिय मार्केट अनुसार नै तल खस्ने र माथि उठ्ने गर्छ। जसरी अहिले डलरको भाउ माथि भयो, त्यो अनुसार रेट पनि माथि भयो हल्का, नत्र नि योभन्दा पहिला घटिरहेको थियो। अहिले डलरको रेट पहिला घटेको बेलामा 2-3 रुपियाँ अझै कम थियो, डलरको रेट टाइट भएर 2-3 रुपियाँ किलोमा सुधार भएको हो। एकुरेट रेट लगाएनौँ भने त पाउँदैनौँ, एक्लै भए त ठिकै छ, 10 रुपियाँ 5 रुपियाँ किलो नाफा राखे पनि त यहाँ त 50 पैसा 1 रुपियाँ किलो पनि नाफा आउँदैन, 50 पैसा, 75 पैसा, 60 पैसा, 25 पैसा नाफा आउँछ प्रति केजीमा। अब कुनै ठाउँमा गाउँका लोकल व्यापारीको फरक हुन्छ, गाउँमा व्यापारीले कममा दिन्छन्, गाउँको व्यापारीले अलिकति भाडा खर्च निकालेर खरिद गरेका हुन्छन्।
व्यापारी शाहदेव वर्मा पनि किसानलाई दिने मूल्य स्थिर नहुने बताउनुहुन्छ।
कुनै खास हुँदैन, त्यो गाउँमा कलेक्सन व्यापारीहरूले गर्छन्, तिनीसँग हामीले उठाउँछौँ। जस्तै कसैसँग 25 क्विन्टल, कसैसँग 50 क्विन्टल, यस्तै भएपछि हामीले उठाउँछौँ। 4-5 रुपियाँ किलो हुन्छ, किनकि अब गाउँ किसानहरूले त त्यत्तिकै ल्याएर बेच्छन्, हामीले फेरि झाडी गर्छौँ। झाडी गर्दाखेरि त्यसमा धुलो गर्दा माटो 1-2 किलो जान्छ। झाडी गर्छन् कि खाद कस्ने हुन्छ चलन, 200 ग्राम मसुलो तौलेर त्यसमा पर्सेन्टेज निकाल्छन्, त्यसमा कति मसुरो छ, कति अकडा छ, कति धुलो छ, कति माटो छ, ग्रेडिङ गरेर फेरि हामीले मसुरोको दाम मात्रै दिन्छौँ।
मुसुरा दलहन बाली हो। यसको वर्षमा एउटा मौसममा मात्र खेती हुन्छ। किसानहरूले मुसुरालाई अरू बालीहरूसँगै रोप्छन्। मुसुरा मात्रै खेती गर्ने प्रणाली छैन। यसले गर्दा मुसुराको संकलन गर्न समस्या रहेको बताउनुहुन्छ व्यवसायी प्रद्युम्न आचार्य।
यो मसुरो व्यवसाय गर्दाखेरि चाहिँ हामीले के पायौँ त भन्दाखेरि किसानहरूले मात्रै चाहिँ मसुरो उत्पादन गर्दैनन्, उनीहरूले अन्य बालीहरूसँगै त्यसलाई पनि उत्पादन गरिराखेका छन् र त्यसरी बिक्री वितरण गर्ने गर्छन्।
नेपालको मुसुराको लागि टर्की, संयुक्त अरब Emirates, Sri Lanka, Algeria, Iran, Egypt, Pakistan लगायत देशलाई उत्कृष्ट गन्तव्य मानिन्छ। मुसुराको व्यापारको सन्दर्भमा मध्यपूर्वका 6, दक्षिण एसियाका 2 र अरू विकसित 2 मुलुकलाई उत्कृष्ट 10वटा उच्च सम्भावना भएको बजारको रूपमा तोकिएको छ। मुसुराको निर्यात गर्ने व्यवसायीलाई सरकारले प्रोत्साहन रकम पनि दिन्छ। तर कहिलेकाहीँ भारतबाट मुसुरा ल्याएर नेपालको भनी तेस्रो मुलुकहरूमा पठाउने गरेको र त्यस्ता व्यापारीले प्रोत्साहन रकम लिने गरेकोले नेपालको मुसुरा व्यापारमा संलग्न पक्षहरूलाई फाइदा पुग्न नसकेको प्रद्युम्न आचार्य बताउनुहुन्छ।
मसुरो व्यवसायमा सरकारले पनि कतिपय प्रोत्साहनका कार्यक्रमहरू चलाएको छ भन्ने सुन्छौं। त्यो कार्यक्रमहरू कतिपय कारणहरूले चाहिँ हामीसम्म आउन पुगेका छैनन्। जस्तो यो प्रोत्साहन गर्नका लागि आर्थिक रूपमा पनि अन्य केही सुविधाहरू पनि राज्यको तर्फबाट दिएको छ भनिन्छ। तर इन्डियाबाट मसुरो चाहिँ आयात नेपालमा हुन्छ र त्यो मसुरो फेरि नेपालकै हो भनेर चाहिँ बाहिर एक्सपोर्ट गर्ने गरिन्छ, जसले गर्दाखेरि त्यो प्रोत्साहनको जुन सरकारले प्रोत्साहन प्रदान गरेको छ त्यो प्रोत्साहन चाहिँ नेपाली मसुरो उत्पादन गरे बापत, एक्सपोर्ट गरे बापत होइन कि उनीहरूले इन्डियाबाट लगेको मसुरो चाहिँ नेपालमा ल्याउँछन्, इन्डियाबाट मसुरो आयात गर्छन् र त्यसलाई फेरि बाहिर एक्सपोर्ट गर्छन् र त्यसले गर्दाखेरि उनीहरूले रकम पनि पाइराखेका छन्। तर त्यसले फेरि नेपाली उत्पादनमा खासै प्रभाव पार्न नसक्ने, नेपाली उत्पादन बढावा गर्ने त्यसले चाहिँ प्रोत्साहन किसानहरूलाई, त्यसपछि कलेक्टर, हामी जस्तो कलेक्टरहरूलाई त्यसलाई चाहिँ प्रोत्साहन गर्न नसक्ने।
मुसुराको व्यापारबाट हुने फाइदा र मुसुरा के का लागि खेती गर्ने भन्ने बारे किसानहरूलाई चेतना नपुगेको व्यवसायीहरू बताउँछन्। मुसुराको निर्यात बढाउन व्यापारीलाई मात्र नभई किसानलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम सरकारले ल्याउनु पर्ने सुझाव उनीहरू दिन्छन्। साथै मुसुराको संकलनका लागि उत्पादन हुने ठाउँहरूमा पूर्वाधारहरू पुर्याउनु पर्ने व्यवसायीहरूको सुझाव छ। व्यवसायी प्रद्युम्न आचार्य।
कस्तो खालको छ भने मसुरोलाई राज्यले पनि त्यति महत्व दिएको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि पनि राज्यको तर्फबाट जुन खाले व्यवसाय फस्टाउनका लागि सुविधाहरू प्रदान गर्नुपर्ने हो, जस्तो सडकको सुविधाहरू, त्यस पछाडि अन्य किसानहरूलाई उत्साहित बनाउनु पर्ने खालका सेवा सुविधाहरू, त्यो पनि राज्यले दिन सकिराखेका छैन। यसले गर्दाखेरि समस्याहरू चाहिँ छन् र त्यसका लागि सबैभन्दा पहिले त अब राज्यकै तर्फबाट यस्तै मसुरो पनि एउटा महत्वपूर्ण बाली हो, जसले गर्दाखेरि हामीले मुलुकलाई आत्मनिर्भर बनाउन त्यसले चाहिँ सहयोग पुर्याउला। त्यसले गर्दाखेरि राज्यको तर्फबाट यो व्यवसाय फस्टाउनका लागि खास गरी ग्रामीण भेगसम्म बाटोघाटोको सुविधा पुग्नु पर्दछ र त्योभन्दा पहिले पनि मसुरो उत्पादन किन गर्ने त, यसका फाइदाहरू के के छन्, यसलाई निर्यात बाहिर गर्न सक्यौं भने व्यक्तिगत रूपमा पनि त्यस पछाडि राष्ट्र समग्र राष्ट्रलाई पनि आत्मनिर्भर बनाउनका लागि यसले सहयोग पुर्याउँछ भन्ने कुरा एउटा जनचेतनाका हिसाबले नै भनौं त्यसरी जगाउन जरुरी छ। त्यस पछाडि किसानहरूलाई उत्साहित बनाउने खालका कार्यक्रमहरू त्यो मसुरो व्यवसायलाई चाहिँ त्यसरी गर्न सकियो भने राम्रो होला।
कृषि क्षेत्रमा बढ्दै गइरहेको जनशक्तिको संकट मुसुरा खेतीमा पनि छ। समयमा विज्ञ तथा प्राविधिकहरू उपलब्ध नहुनु, उचित बीउको अभाव, संगठित र व्यवस्थित बजार र संकलनको व्यवस्था नहुनु जस्ता पक्षलाई नेपाल व्यापार एकीकृत रणनीतिले मुसुराको व्यापारको कमजोर पक्ष भनेको छ। अहिले क्यानेडेली र अस्ट्रेलियाको मुसुरासँग पनि नेपालको मुसुराले प्रतिस्पर्धा गर्नु परिरहेको छ। तर बढ्दै गइरहेको नयाँ बजार खास गरी बंगलादेश, पाकिस्तान र श्रीलंकाका बजारमा रहेको मागका कारण मुसुराको निर्यात व्यापार आशा लाग्दो छ, जसका लागि उत्पादन वृद्धि, व्यापारमा रहेका समस्याको सम्बोधन र नेपाली व्यापारीहरूको व्यापार क्षमता अभिवृद्धितर्फ सरकारले ध्यान दिनु जरूरी देखिन्छ।
यो थियो मुसुरो उत्पादन र व्यापारका बारेमा तयार पारिएको एक सामग्री। तपाई अहिले कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब साताको विचार। यो पटक साताको विचारमा हामीले नेपालका स्थानीय उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न सरकारले के गर्नु पर्ला भनी व्यवसायीहरूलाई सोधेका छौं। सुनौ उनीहरूको विचार उनीहरूकै आवाजमा।
मेरो नाम कमल अर्याल। वास्तवमा सरकारले स्थानीय उत्पादनलाई एउटा प्रमोट गर्नको लागि स्थानीय उद्यमीहरूको वृत्ति विकासदेखि उद्यम विकासको लागि केही अनुदान पनि सायद उपलब्ध गराउनुपर्छ नेपाल जस्तो गरिब देशको लागि भन्ने लाग्छ। र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गराउनुको लागि नेपाली वस्तुहरूको लागि उनीहरूले चाहिँ खास गरी राज्यले त्यसमा एउटा खालको चाहिँ एउटा खुला एउटा अवसर चाहिँ सबै खालको उत्पादनहरूलाई दिनुपर्छ भन्ने।
म महालक्ष्मी श्रेष्ठ, म बी किपिङ सेक्टरमा, हनी सेक्टरमा काम गर्छु। मेरो विचारमा यसको लागि चाहिँ एउटा त हामी यो सबैको लिङ्केजहरू डेभलप गर्नु पर्यो, किनभने इन्डिभिजुअली एकजनाको सामान मात्र पठाउने कुरा हुँदैन। त्यो सबै ग्रुपको कलेक्टिभ गर्ने, कलेक्ट गर्ने हैन, त्यो सबैलाई ग्रुपमा ल्याएर क्वालिटीहरूमा एकदम मेन्टेन गर्ने गर्यो भने बाहिर पठाउन सकिन्छ। एउटा त लिङ्केज डेभलप गर्नु पर्यो, अर्को चाहिँ क्वालिटीलाई अलिकति फोकस गर्नु पर्यो।
म चाहिँ मनिश्री हुँ र मेरो कम्पनी चाहिँ मिलेनियम क्राफ्ट हो। र अन्तर्राष्ट्रिय बजारमा पठाउनलाई चाहिँ सर्वप्रथम चाहिँ अब नेपाली शिल्प कलालाई चाहिँ जुन हामी म विशेष त ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्छु, शिल्प कलालाई ल्याउनलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्नलाई पनि नेपाली गभर्मेन्टले चाहिँ अलिक सब्सिडाइज गरेर कला सब्सिडाइज गर्यो भने जुन चाहिँ अब नेपाल लगायत या हाम्रो जुन कम्पिटिसन भएको कन्ट्री इन्डिया चाइनाले सब्सिडी गरेर दिइरहेछ, त्यस्तै यो सब्सिडीको व्यवस्था नेपाल सरकारले गर्यो भने चाहिँ अझ नेपाली सामानहरू चाहिँ प्रमोसन गर्न सजिलो हुन्छ।
म रिता भण्डारी, म महिला उद्यमी महासंघमा प्रथम उपाध्यक्ष छु। अनिखेर अब त्यो गर्नलाई पहिले त हामीसँग गुणस्तरको र मटेरियल पनि हुनु पर्यो। त्यसलाई नै पनि कसरी कलेक्सन गर्ने, कहाँ गर्ने, अनिखेर त्यसलाई जसले प्रडक्ट बनाउँछ उसकासम्म पुर्याउनु पर्यो। यो पहिलो पहिलोको प्रोसेसै नगरिकन एकैचोटि बजार बजार मात्रै भनेर त बजारमा के लिएर जाने, गुणस्तरको माल त लिएर जानु पर्यो। त्यस हुनाले सरकारले ग्रास रुटदेखि नै हेर्न थाल्नु पर्यो हामीलाई र महिलालाई इन्क्लुड गर्नु पर्यो। अहिले गाउँ गाउँमा गयो भने खालि महिलै छन्, महिला र बच्चा छन्, बुढाबुढी छन्, होइन? त्यही त हो नि अहिले गर्नुपर्ने।
मेरो नाम सन्दीप बराल, एभरेस्ट एर्मा कम्पनीसँग आबद्धित छु। हामी चाहिँ यो इसेन्सियल ओइल हर्बल एब्स्ट्र्याक्ट गरेर बाहिर पठाउने गर्छौँ। अब सरकारी समस्या भनेको त यो चाहिँ हामीले चाहिँ इन्सेन्टिभ बाहिरको कन्ट्रीहरूले चाहिँ एकदम धेरै एक्सपोर्टमा इन्सेन्टिभ पाएको, हामीले कम एकदम नोमिनल नचाहिने एकदम कम भनौँ न पाएको हुँदाखेरि त्यो चाहिँ कम्पिट गर्न नसक्ने एउटा त्यो। अर्को कुरा अब लोनको इस्युहरू छ, हामी चाहिँ एकदम हाई इन्ट्रेस्टमा लोन लिइरहेछौँ अनि त्यसले गर्दाखेरि हामी अरू त्यसले नै कम्पिट एकदम मार्केट कम्पिट गर्न सकिँदैन। त्यस कारण अब सरकारले भन्दा यही कुराहरू पोलिसीमा आयो भने सजिलो हुन्थ्यो। यी हेर्दा त इस्युहरू त धेरै छ, जस्तै अब तपाईँको हामीले उठाएको इस्यु चाहिँ के छ भने यो जडीबुटीलाई हामीले खेती गर्छौँ भने यसलाई चाहिँ कृषिमा राखेर कृषि सब्सिडी लोन दिनुपर्छ हामीलाई, होइन? जबकि यो चाहिँ अहिलेसम्म फरेस्टमा छ जडीबुटीमा, त्यसले गर्दाखेरि हामीलाई काम गर्न एकदम अप्ठ्यारो परेको।
यो थियो नेपालका स्थानीय उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न सरकारले के गर्नु पर्ला भन्ने विषयमा व्यवसायका विचार। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।